यो जरा खोता ल यहाँबाट तपाईँ इन्जिनियर हो, यहाँ आएर विचार गर्नुहोस् ल। अब हेर्नुहोस्, यो अलिक यति, अलिक यो यतिको हुनुपर्थ्यो क्या यो।
कहाँ यता सर कोरोना बनाएर कहाँ हुन्छ हौ त, गाडी किन्नु पर्दैन।
अब चाहिँ ओ अशोकजी यहाँ आएर छलफल गर्नु क्या, यहाँ त भोलि पर्सि हाम्रै मान्छे यो हाँगारे मान्छे मार्छ त नि।
ठुलो भयो सटाउनु पर्छ कहाँ यता ओह्रालो।
ओ दिनेश सर लु नडाडी भन्नु त, यो माथिपट्टि हाँगा छ नि, यसले त हावा चढी यो थाम्छ, यसले यो च्यातिन्छ झर्रै।
अनि यो चाहिँ हाँगा काट्नुपर्छ, त्यो हाँगा काट्नुपर्छ, यो हाँगा चाहिँ काट्नुपर्छ, यो हाँगा काट्नुपर्छ।
हो मैले कुरा अँ
त्यसमा चाहिँ सिधो रहन्छ। त्यसलाई पनि मेसिनले यसरी हान्नुपर्छ, यसरी तल्लो यसरी हानेर त्यो माथि।
यो तल्लो तल्लो पनि मैले त भनेको अझै यसलाई यहाँ च्याप्टे भन्ने अनि नयाँ पलाउँछ नि त।
होइन, यसो गर्नु पनि हुँदैन। यो छ नि यो, यसलाई यसरी हान्ने होइन, यसरी हानेर त्यो माथिको हान्यो भने सिधामा त रहन्छ।
अँ यसलाई चाहिँ यसो हुनुपर्थ्यो क्या। यहाँ सुन्नु सर, यसले कमसेकम यसलाई ढाक्नु पर्थ्यो नि त।
यस्तो
यसले होइन, यो त यति मात्रै हो नि, यो त के काम लाग्छ यहाँ यो जरा
होइन, सुन्नु सुन्नु, यसलाई केही गर्न पर्दैन। यसलाई यो छ नि, यो यसरी हान्नु पऱ्यो क्या, यो यसरी हान्नुपर्छ होइन।
यो हान्ने
यसरी हानेर उतो माथिको हाँगा काट्यो भने नि टेन्सन हुँदैन क्या यो।
हो, हानिदिउँ त
तपाईँले भन्नु होइन,
यसलाई चट्टै होइन, अनि त्यो यताउता होइन, अनि माथि सिधा रहन्छ होइन।
उतो माथिको हाँगा हानिदिएपछि सिधा रहन्छ, अनि कतै पनि ढल्किँदैन पनि, सेक्योर पनि हुन्छ।
अँ हो अँ
यो हाँगा त मुनिपट्टिको त यसलाई त अलिअलि काट्दियो भने त मुनिपट्टिको
यो त अनि यहाँ हेर न, यहाँ यो अलि माथि अग्लो हुनु पर्थ्यो।
होइन, यो त बित्ता आयो, यसलाई त यसो गर्नुपर्छ, यो हान्नुपर्छ नि यो त।
अब यहाँ के हुन्छ त? त्यो हान्नु हान्नु हुँदै हुँदैन।
अनि यो जरा बाहिर निक्लिँदैन पछि
ए यो प्लाङ्कमा छ, अब यो 3 महिना नभए फुटाउँछ। अब
यसलाई फाल्नै पर्छ क्या।
यो कसले बनायो हेर न, यो हेर न, यो के यो चप्पलमा ल्याएर छ लाल लाल।
चप्पलै रहेछ।
यो जसले फुटाएको त्यसको चप्पल हो यो। ए होइन के अरे,
त्यो फुटाएको होइन हौ दाइ, कहाँ फुटाएको दाइ?
तपाईँको मान्छेको चप्पल हराएको थियो?
होइन, त्यो
त्यो ढलान गरेको बेला त्यो बिचको जोड्ने हो क्या त्यो।
पछि फिनिसिङ निकाल्छ क्या त, आउँछ त्यो फिनिसिङ गर्छ क्या पछि,
तान्नु दाइ, त्यो 4 नम्बर निकाल्नु सक्नु
हँ यो भएन।
फिनिसिङ गर्न मिल्छ।
बक्समा बिचमा नमिलेको क्या।
लडाइदिउँ त्यसो भए होइन।
त्यो हान्यो भने त सिधा रहन्छ, अनि यसलाई पनि कट्ट काट्यो भने यो सधैँ सिधा रहन्छ, यसले असर गर्दैन जस्तो लाग्छ।
ल अँ यो माथिल्लोपट्टिले त चिरिप्पै हेर्न, यो त्यहाँ प्रदीप दाई बस्नुहुन्छ होइन, उही खतरामा पर्नु पहिलो नम्बरमा। हेर्नुहोस् ल, यहाँ 350वटा माल हराइरहेछ अहिले, खोजी कार्य हुँदैछ।
यत्रो सानो जराले नअडिन्छ
के हो, के हरायो,
350वटा माल यही पिपल चोकबाट हराइरहेछ।
रुखहरू भनेको।
के हरायो?
अघि यो सक्न म खोजी गरेको थिएँ।
पिपल यत्रो जराले पनि अडिन्छ नि फेरि, ढल्दैन नि फेरि दाइ, त्यो कुरा चाहिँ बुझ्नु नि फेरि।
हो, यो चाहिँ हो, यो चाहिँ
भनेपछि यो माथिल्लो आगा के हुन्छ? रहन्छ।
होइन, त्यो उतापट्टि गएको काट्नु पऱ्यो, सिधा रहनु पऱ्यो। यो दुइटा सिधा रहनु पऱ्यो, उता एउटा चाहिँ उतापट्टि गएको ठुलो
यहाँ के अब अझै यो हाइट हुन्छ?
हुँदैन। यता
पहिले कति थियो? यति यति थियो होइन?
पहिले पनि यति नै थियो।
होइन, यहाँ थियो नि, यहाँ ठ्याक्कै आधी घटा होइन।
यहाँ थियो आधी
ल हामी यहाँ चाहिँ अब हामी चाहिँ यो गाईघाटको स्थानीय भएकोले साह्रै चिन्ता लाग्छ यो गाईघाटको, यसलाई कसरी राम्रो बनाउने के गर्ने भनेर चिन्ता लागिरहन्छ। त्यही भएर अहिले यो रातिको समय पनि हामी आएर यहाँ हेर्छौँ। यो अहिले चाहिँ होइन, यो हावा चल्न थालेपछि च्यारारारारा गरेर भाँचिन्छ। हेर्नुहोस्, यो दोकाने यहाँ को बस्छ, यो मान्छे झिरिप्पै हुनेवाला छ। कस्तो राख्यो फेरि पिपल पनि हेर स्वाठे। सबैकुराले ध्यान दिनु होला होइन। यहाँ अब यस्तै भइहाल्यो, के बनायो के बनायो। अब नाच्यो तिज, नेताहरू आएर खुब भाषण गर्थ्यो गर्ने।
त्यही बिचमा हुन्छ नि त, त्यही बिचको त्यो पिपलको बोट भएको हुन्छ भने।
यो त हाँग्रा र बाङ्ग्रै भयो त हौ। अब यसलाई यसरी यसरी टाँस्नु होइन, पऱ्यो नि।
यो हाँगा त काट्नै पर्छ, नत्र भने जरा बाहिर आउँछ।
हो, यसले त फुटाइहाल्छ नि यो त।
जरा बाहिर आउँछ, यसलाई काट्नुपर्छ।
फेरि मैले माटोले लिप्नुपर्छ होइन?
यसलाई गरेर ढलान यस्तो हान्नु
पर्दैन काम यहाँ माटो।
पर्दै पर्दैन, त्यो काटेको
यो अझै हाइट उठाइदिएको हुन्छ नि बरु यार।
यो त अहिले उठ्छ नि, यो त
अनि बरु हाइट उठाए भए यसले छोप्थ्यो नि होइन?
उठाएको त यो त यसको लेभलमा त यो त रोड यहाँसम्म छ, यो त रोडसम्मको छ यो त।
यो त माथिसम्म आउँछ,
हो, यी गाडी चढ्छ होइन? त्यो रोड त्यति आएपछि त यो त गाडी चढिहाल्छ नि होइन? अलि माथि जाला।
अलिकति रेलिङ सेलिङ लाउने हो केही छ कि?
माथि फेरि ढलान हुन्छ क्या, फेरि
होइन रेलिङ पनि हालेको त कहाँ भयो?
अनि त्यो रोड त्यहाँ हाइटबाट त्यहाँ पिच भएपछि त यो त अनि आइहाल्यो नि
यो त रोडकै लेभलमा छ नि।
फेरि ढलान हुन्छ क्या माथिबाट, यो माथिबाट फेरि राउन्ड
अझ उठाउनु पर्यो, यति नै उठाउनु पर्छ अझै माथि।
अब यसलाई प्लास्टर गरेर ढलान होला नि त माथि।
आउँछ क्या, राउन्ड फेरि आउँछ क्या, राउन्ड एक राउन्ड आउँछ,
बुझ्नुभयो?
है।
प्रकारले हो यो चाहिँ रोडकै लेभलमा छ, यत्तिकै हाइट चाहिँ अझै माथि हुनु पर्छ।
के गर्नु पऱ्यो भन्नुहोस्? हो, लाइनलाई
सकिन्छ क्या। हो त पिलरहरू हाल
ल जाउँ ल।
ल ल ल ल, म अलिकति यसको यहाँ कुरा गर्छु।
उहाँको त 1 बजीसम्म त चलिरहेको हुन्छ।
यो त चलाइराख्नु पऱ्यो नि त।
राति यताउति काम गर्नु पऱ्यो, यताउति मोबाइलमा काम गर्नु पऱ्यो, अब सुत्छु भनेर यसो हेरेको लाइभ आइरहेको हुन्छ।
हो, त्यस्तै हो, किनभने यो यसको चिन्ता छ नि त हामीलाई, चिन्ता गर्नु छैन। यो एकदम खतरा खतरा डेन्जर भयो। हेर्नुहोस् यो जरा, ल हेर्नु त, यत्रो हाँग्रे र बाङ्ग्रे हेर्नु त। ल अलिक राम्रो व्यवस्था गर्नु पऱ्यो। अब मैले धेरै भन्नु नपरोस्, मैले कति भन्ने हो। यसलाई राम्रोसँग बचाउट गर्नु पऱ्यो, यसलाई सुरक्षा गर्नु पऱ्यो। के सुरक्षा गर्नु ठाउँ अब? ल अब यो पछाडि म 350वटा के हरायो मैले भनेको थिएँ, माल हरायो भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई। 350वटा माल यही पिपल चोकबाट हराएको छ, तपाईँहरूलाई म देखाउँछु।
यहाँ
ल हेर्नुहोस् यो पिपल चोक, यो पछाडि 350वटा मालको कुरा त छँदैछ हामीसँग।
योभन्दा सानो रहेछ यार त्यो त,
त्यो पनि होचो छ नि, अनि थोरै होचो ले योभन्दा कति होचो।
योभन्दा सानो छ अझै हुन्छ।
अनि यो हाइट त यो पिच आउँदा यति आउँछ भने त्यहाँ पोखरी हुँदो रहेछ पानी यसो जम्मै होइन।
अनि
त्यो फेरि राउन्ड हुन्छ क्या, एउटा सिमेन्टकै राउन्ड।
यति नै हाइट उठाएपछि अझ धेरै माथि उठाउनु पर्छ।
असल चाहिँ यो पिपललाई जसरी पनि बचाउनु पर्छ, काट्नु हुँदैन होइन। यो भाइ कता खुट्टा छैन कतै हिँडेको? ल ल ल ल, स्केटिङ त यता खोलेर छ हजुर। हेर यो भन्दा आज त त्यहाँ होचो छ नि होइन, के गर्नुभयो कता?
यहाँ आउनु यहाँनिर भाइले बोलाएर छ क्या, आउनु यहाँनिर।
ए ल आउँछु ल, पाउने एकताले यो खिचौँ न। यो 350 ए यहाँ 760 जना भइसकेको छ लाइभमा।
तपाईँलाई मैले भनेको नमान्ने, एकछिन बन्द गर्नु भनेको।
यहाँ कहाँ छोड कहाँ छोड, यहाँ
अब छोडिदिनु त अहिले एक काम के भयो, कतिजना हुनुहुन्छ?
यत्रो मान्छेले धोका दिनु मिल्छ?
76। अब के अब सकि त हाल्यो नि, देखाइहाल्यो भइहाल्यो।
350 ए 350वटा माल हराएको छ। यो माल भनेको के थाहा छ? पिपल चोकबाट माल हराएको अहिले हामी खोजी गर्दैछौँ।
कुन माल हो?
माल पक्नु एकछिन, अहिले पक्नु म देखाउँछु।
कस्ता खाजा खान्छ भनेको।
हट यतिखेर पक्नु ल। अब ल हेर्नुहोस् है धर्म सर, यसलाई के गर्दा ठिक हुन्छ यो? हेर्नुहोस् यो अब खतरा त भइहाल्यो।
आउनु न, मेरो स्कुटर त्यहीँ हुन्छ है।
ए हुन्छ ल
हेर्नु।
ल भन्नुहोस् यसलाई के गर्दा ठिक हुन्छ भने तपाईँहरू जे गर्नु भन्नुहुन्छ म त्यही गरिदिन्छु। यो गाईको पिपल चोकलाई के गर्नु भन्छ म त्यही गरिदिन्छु। हेर यो साउन 6 गते काटेको होइन, हामीले नकाट्नु भनेको काटिहाले। तपाईँहरू जे भन्नुहुन्छ यो गाईको पिपल चोकलाई म त्यही गरिदिन्छु ल भन्नुहोस्। र अर्को 350वटा माल हराएको कुरा त अब यहाँ खोजी कार्य छँदैछ। 350वटा माल भन्ने कुरा म तपाईँलाई देखाउँछु। तपाईँहरू यो 350वटा मालको खोजीमा अहिले पक्नु, अलिकति यसलाई देखाउँ। यो पिपल चोक तपाईँलाई कस्तो लाग्यो, यो बनावट कस्तो लाग्यो, यसलाई कस्तो बनाउनुपर्छ, यसको अलिकति सुझाव पाउँ तपाईँहरूलाई। म सरर यो पिपल चोक तपाईँ विश्वभरि छरेर रहनुभएको छ। दसैँ तिहार आफ्नो गाउँ घर घर जन्मथलो आउँदै हुन्छ, यहाँहरूलाई आफ्नो गाउँठाउँको त चिन्ता भइहाल्ने भयो। त्यसो भएको हुनाले यो हामी देखाएपछि तपाईँहरू फेरि यो लाइभ काट्छु म, अनि फेरि जोड्छु र 350 के हराएको भन्ने कुरा म तपाईँलाई देखाउँछु। र अहिले म तपाईँहरूलाई मैले फोन काटेँ एउटा, तपाईँहरूलाई 112 जना पुग्नुभएछ। तपाईँहरूलाई यही लाइभमा 350वटा माल हराएको कुरा देखाउँ होला होइन। अघि यो मैले तपाईँहरूलाई यो देखाएपछि यो पिपल त्यो सानो तपाईँहरूलाई कस्तो लाग्यो यो पिपलको बात? अब यो पछाडि म 350वटा मालको कुरा गर्छु। मैले अस्ति धेरैपल्ट 350वटा माल हरायो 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 भनेर लेखेको थिएँ, त्यो के हो भन्ने कुरा म देखाउँछु। ल अब तपाईँहरूलाई देखाउँछु 350वटा माल हराएको कुरा देखाउन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूसँग म अहिले 125 पनि जोडिनु भयो। अहिले म यो गाईघाट बजारमा छु।
अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा विश्व ब्याङ्कको यो 67 करोडको काम भइरहेको छ र यो काम भइरहँदाखेरि यो दसैँ अगाडि केही हुन्छ कि भनेर हामीले आशा गरेको थियौँ। यो हिमाली टोलमा केही अहिले यो अन्तिम कामहरू हुँदैछ, तर हामीले यहाँ 350वटा हराएको कुरा गरिरहेको छौँ नि, त्यो हराएको माल भनेको तपाईँलाई म देखाउँछु कि गाईघाट बजारमा अहिले दसैँ तिहार आएको छ र अब यो दसैँ तिहारमा गाईघाट बजारमा अब गाईघाट बजारमा 350वटा हरायो भन्ने कुरा थियो नि। हो, दसैँ तिहार आएको छ गाईघाट बजारमा 47 लाखको बत्ती हरायो, केही बलिरहेछ, त्यस्तै 30 लाखको बत्तीहरू पनि केही हराएछ। तर अर्को मुख्य कुरा भनेको 350वटा माल हरायो मैले भनेको थिएँ नि। हो, 350वटा माल भनेको के हो भन्दाखेरि अहिले यो गाईघाट बजारको मेन चोकदेखि पिपल चोकसम्म हुनुपर्ने यस्तै हो। दसैँ तिहार गाईघाटको मुख्य बजार हो र यो मुख्य बजार मेन चोकमा हराएको 350वटा माल भनेको के हो भन्दा यही माल हो। हेर्नुहोस् ल, यो बजारमा अहिले यो बजार ढक झलमल्ल बल्नु पर्ने थियो। 350वटा माल के हरायो भन्दा यो खालको माल हरायो। हेर्नुहोस्, यो माल बल्नु पर्ने थियो, गुणस्तरहीन माल लगायो कि यो ड्यामेज भयो कि यो खालको माल जुन यो देखिन्छ, यो खालको बत्ती 350वटा यो नयाँ सडक आयोजना पोल लगाउनु पर्थ्यो र यो बत्ती लगाएको एक महिना नहुँदै पनि बल्न छोडेको छ। हेर्नु त, हेर्नुहोस् ल, 350वटा यो खालको बत्ती भनेपछि कति ठुलो पैसा हो यहाँ चलखेल भयो। हेर्नु त, यो खालको बत्ती तपाईँले यहाँ देख्नुभयो, यो खालको बत्ती छ नि, यो 350वटा बत्ती लगाउनु पर्यो त। अहिले यो आयोजनाले बत्ती नलाउँदाखेरि अँधेरो भयो। अब दसैँ आउनु आज 6 गते भनेको अब 10 दिनमा यो खालको बत्ती लाउँछ कि लाउँदैन? गाईघाट बजार उज्यालो बनाएको नपाउने। हेर्नुहोस्, 350वटा यस्ता मालहरू हराएको छन् गाईघाट बजारमा। यो तपाईँले देख्नुभयो, यो सेतो सेतो लाइट छ, यो खालको लाइट 350वटा थियो। यो 350वटा लाइट चाहिँ यो आयोजनाले नलाउँदाखेरि गाईघाट बजार अन्धकारमा बसेको छ। अहिले हामी हेर्न सक्छौँ विभिन्न यी बत्तीहरू 350वटा चाहिँ यो बत्तीहरू चाहिँ यो गाईघाटको मेन चोकदेखि यो पिपल चोक हुँदै यो सङ्गम टोल हुँदै शिवालय टोल हुँदै धिम्की हुँदै जानुपर्ने थियो। तर यस्ता बत्तीहरू हेर्नुहोस् त, लागेको छोटो समय पनि बिग्रिन्छ, बल्दैन, अँध्यारो छ गाईघाट। हेर्नुहोस् त, एउटा होइन दुईवटा होइन, कुन खालको यो आयोजनाले यो खालको बत्ती लगाएर हेर्नुहोस्। जुन बत्ती निर्माण आयोजना सम्पन्न भएको छ यस्ता खालको बत्तीहरू बल्छन्, हेर्नुहोस् त, बल्दैनन्। तत्काल यो आशिष आशीर्वाद स्वामीनारायण निर्माण कम्पनीले यो खालको बत्ती तत्काल बार बजे दसैँ अगाडि 350वटा यस्ता बत्तीहरू बजार क्षेत्रमा लगाउनु पर्ने हुन्छ र कुनै पनि बल्दैन। अहिले हेर्नुहोस्, मलाई यो दसैँभन्दा अगाडि यो गाईघाट बजारको यो झलमल यो अहिले देखिनुहुन्छ, यही खालको बत्ती हो, यही खालको बत्ती बल्नु पर्ने थियो, तर यो बत्ती बलेन। हेर्नुहोस्, यो बत्ती तत्काल सुधार हुनु पर्यो। हेर्नुहोस्, यो खालको बत्ती बल्नु पर्यो, सबै 350वटा यस्ता बत्तीहरू बल्नु पर्थ्यो। यही 350वटा माल हराएको भन्ने कुरा यही हो। हेर्नुहोस् ल, हेर्नुहोस्, यति ठुलो गल्ती कमजोरी। यो लाइट जुन छ नि, यो लाइट छ नि, यो लाइट यसरी बल्नुपर्छ, यसरी बल्नु पर्यो। 350वटा बत्ती चाहिँ यो लाइनमा छ कि, तर कतै बल्दैन, केही बल्छन्, लागेको यति छिटो मिनट बिग्रिने। ल हेर्नुहोस् त, यो बत्ती किन बलेन? हो, हामी चुपचाप बस्दिन गाईघाटवासी। यो घरले, हरेक घरले सडक बत्ती बाले बाद 200 पैसा तिरेर यो खालको बत्ती किन बलेन? के लागिसकेको छ हेर्नु त, यो बत्ती यसरी बल्नु पर्थ्यो। हो, यो 350वटा माल हराएको भन्ने कुरा यही हो। ल मैले तपाईँहरूलाई कुरा गरेको 350वटा माल हराएको भनेको यही हो। हेर्नुहोस् ल, यो बाटो कुनै बत्ती बल्दैन। ल हेर्नुहोस् ल, यो 350वटा माल, यो निकै महँगो बत्ती पनि हो होइन, यो स्ट्रिप लाइट यो भ्यापरभन्दा अलिक सानो हुन्छ, तर यो बत्ती कमर्सियल लगायो, यो गुणस्तरहीन लगायो, किन बल्दैन? आम तपाईँ उदयपुर जिल्लाको यो पिपल चोकदेखि उत्तरपट्टिको रहेको यो मेन चोक गाई चोक र यो गाई चोक र मेन चोक र यो पिपल चोकै यस्तै बत्ती बल्दैन भने त यो भित्र त कति हो कति तपाईँ समस्या देख्नुहुन्छ। 350 भन्दा बढी यस्ता बत्तीहरू बल्दैन। जुन यो बत्तीहरू विश्व ब्याङ्कको यो 67 करोडको आयोजनामा बनेका 14 किलोमिटर 600 मिटर बन्नु पर्ने यस्ता यो बत्तीकै कारणले कति गाई यो नगरवासीहरू अँधेरोमा बस्नु भएको छ। अब आयोजनाले भन्छ हामी लाउँछौँ भन्छ, आयोजनाले भन्छ हामी लाउँछौँ भन्छ, कहिले लाउने त? अर्को बत्ती जोड्नु बल्दैन भनेपछि यो समय यो गाईघाट बजारको पिपल चोकको समस्या यहाँलाई देखाले। यो जुन नयाँ पोल छ यसमा हरेक पोलमा त्यो खालको लाइट जुन मैले तपाईँलाई देखाएँ त्यो लाइट बस्नुपर्छ, तर त्यो लाइट यहाँ बसेन। हेर्नुहोस्, यो लाइट कसले ठेक्का लियो, कसले लगायो र किन बलेन? हेर्नुहोस् त, लगाएको एक महिना भएको छैन, यसरी बिग्रिन्छ। आँखै अगाडि हेर्दा यहाँ दुई दुईवटा लाइट लाग्छ, कुनै बल्दैन। देख्नुभयो नि, यही हो 350वटा माल हराएको कुरा यही हो। हेर्नुहोस् ल, 350वटा यस्ता बत्तीहरू बल्दैनन् गाईघाट बजारमा। विश्व ब्याङ्कको यो यति ठुलो आयोजनामा आज असोजको 6 गते बितिसक्यो, अब 16 गते दसैँ हो भनेपछि अब कहिले लाउँछ? मैले भने तुरुन्त बाल। यो दुईटा बत्ती देख्नुभयो यहाँ माथि र बल्दैन होइन? भनेपछि यहाँ घोटाला भयो, गुणस्तर हिंसा आउनु पर्यो। त्यो बत्तीहरू यो अहिले जुन दुईटा बत्ती देख्नु भएको छ, यो बत्ती कसरी बल्नुपर्छ तपाईँलाई देखाइदिन्छु। ऊ त्यो परको बत्ती जस्तो बल्नुपर्छ, यसरी बल्नुपर्छ। हो, मैले भने यो खालको बत्तीलाई तत्काल बनाऊ। आँखै अगाडि गाईघाट बजारको मेन पिपल चोकमा हेर्नु त यो खालको बत्तीहरू बल्दैन भने यहाँ के भएको छ? केही न केही त भएको छ। हेर्नुहोस्, 350वटा माल हरायो मैले भनेको कुरा यही हराएको। हेर्नुहोस् ल, यो 350वटा यस्ता मालहरू हराएको छ। त्यो बत्ती यसरी बल्नु पर्ने थियो, अहिले देख्नु त्यो बत्ती यसरी बल्नु पर्ने थियो, तर यो अहिले सङ्गम टोल क्षेत्रमा कतै ल हेर्नुहोस्, तपाईँलाई मैले प्रमाणसहित म देखाउँछु। अहिले म ठ्याक्कै यो पुरानो यो के अरे पिपल चोकदेखि उत्तरतर्फ यो सङ्गम टोलतिर आउँछु। यो हरेक सङ्गम टोलका यो बत्ती बल्दैन, कहिले बाल्छौ? हेर्नुहोस्, यसरी बल्ने बत्ती बल्ने भनेर यहाँ हरेक यो पोलमा बत्ती छ तर बल्दैन। ल, 350वटा माल हराएको कुरा यही हो। यी आज नमस्ते, यो खालको बत्तीहरू बल्दैन र यो बत्ती नबल्नुको कारण भनेको हराएको मालहरू यही हो 350वटा। जुन बत्ती बल्नु पर्ने थियो, एउटा सामान्य रूपमा वर्ल्ड ब्याङ्कको आयोजना लिएको बत्तीहरू यस्तै हुन्छ। यो बत्ती लगाएको यति छिटो बिग्रिन्छ। ल पलमान दाइ खड्का तपाईँको घरमा आउँदैछु, यति छिटो बिग्रिन्छ यही बत्तीहरू। कुन खालको सामान बत्तीहरू लगायो? यो भन्दा त बल खप्थ्यो। यो बल छ नि, यो बल यसरी बल्नु पर्थ्यो। हेर्नुहोस् त, ल हेर्नुहोस्, यो बत्ती 350वटा माल हरायो भनेको थिएँ मैले पिपल चोकमा अस्ति। यो माल यसरी बल्नु पर्थ्यो, तर यो माल लगाएको कति भयो? यो माल लगाएको एक महिना दुई महिना भएको छैन त बल्दैन। अब यो दसैँ अगाडि बाल्ने कि नबाल्ने? यो बत्ती दसैँ अगाडि बाल्ने कि नबाल्ने? मेरो प्रश्न यही हो। दसैँ आइसकेको छ गाईघाट बजारमा र यी लगाइएका मालहरू बत्तीहरू बल्दैन भने अब यो बत्तीको बारेमा बोल्ने को? ल, स्वाभाविक रूपमा हाम्रो प्रश्न रहनेछ। हाम्रो प्रश्न रहन्छ, कहाँ रहन्छ भने कालोपत्रे सडक त बनाउनु बनाउनु वर्ल्ड ब्याङ्क यो बत्ती चाहिँ बाल, किनभने खियाले खाइसकेको छ। अन्याय पनि सीमा हुन्छ क्या, सीमा। ल हेर्नुहोस्, तपाईँलाई यसो रिस उठ्दैन? यो 350वटा यस्ता माल गायब हुँदाखेरि यो बत्ती बल्नु पर्थ्यो, यसरी बल्नु पर्थ्यो हो नि होइन? यो खालको यसरी बल्नु पऱ्यो नि त, अनि यसरी माल गायब गर्ने के भयो यो माल भन्नुहोस्? 350वटा यस्ता माल गायब भयो, किन बल्दैन? यो माल यसरी बल्नु पर्ने थियो। हेर्नुहोस् ल, यो गाईघाटको पिपल चौकदेखि उत्तर यस्ता बत्ती बजारको त कुरै छोड्यो, यो गाईघाटको त्रिभुवन नगरपालिका वार्ड नम्बर 12 को जनप्रेमी स्कुल दक्षिणतिर यो खालको बत्तीहरू त्यहाँ थुप्रै 20वटा बत्ती लाउनु पर्ने थियो, तर यो वर्ल्ड ब्याङ्कको कारणले लाएन। मैले अस्ति भने ल ठिक छ, यो बत्ती किन लाउँदैनौ? लाउँछु भन्यो, कसले लाउने त दसैँ तिहार पछाडि? ल हेर्नुहोस् त, यति छिटो बिग्रिन्छ यो बत्तीहरू त। ल हेर्नुहोस् त, यो सामान कच्चा पर्यो, गुणस्तर हिँड्नु पर्यो, के भयो भन्नुहोस् ल, आफै मलाई जवाब दिनुहोस् आम नागरिक। यो बत्ती अहिले एउटा त्यहाँ बलेको छ, त्यो बत्ती यसरी बल्नु पर्थ्यो। ल हेर्नुहोस्, भन्नुहोस् मलाई आफै। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो हेर्नुहोस्, ल हेर्नु न, हेर्नु, मान्छे यहाँ बौलाउनु मात्रै निको बाँकी छ के, कति कुरा छ भन्ने कुरा। यहीँ यत्र घर छ, यहीँ बत्ती जोडेछ, यो वर्ल्ड ब्याङ्कको बत्ती बल्दैन। तपाईँ आफै भन्नुहोस् न, यो त मेन गाईघाटको मुख्य मुन्चेकोमा यस्ता भित्री कति रोडहरूमा त यस्ता त कति हो कति, किन बल्दैन? के नबल्ने बत्ती किन लगाएको? ल हेर्नुहोस्, जुन बत्तीहरू यहाँलाई मैले देखाएँ त्यो बत्ती ल हेर्नु त, यो बत्ती यसरी बल्नुपर्छ, कुनै कुनै बल्दैछ। यो त्यो जुन रड त्यो छ, जुन बत्तीको त्यो ह्याङ्गर त्यो खियाले खाएको छ, त्यो बत्ती कसरी बल्नु पर्थ्यो यहाँ हेर्नुहोस् ल, कोही बलेछ कोही बलेको छैन। यसमा सामान गुणस्तरहीन, ड्यामेज केही भएको छ। नभए हेर्नुहोस्, म अहिले ठ्याक्कै यो प्याराडाइज बोर्डिङ स्कुलमा जाने भएको छु, यो खालको 350वटा माल गायब भएको छ। निर्माण कम्पनीले मेरो ठाडो प्रश्न छ, दसैँ तिहार अगाडि बाल्ने कि नबाल्ने? सिधै कुरा, यो कसरी बिग्रियो, किन बलेन?
यो बत्ती यसरी बल्नु पर्थ्यो। ल हेर्नुहोस्, बलेन। 350वटा माल गायब भनेको यही हजुर। ल आँखै अगाडि यसरी बल्नु पर्ने बत्ती नबलेर यसो हुँदाखेरि तपाईँलाई चुपचाप बस्नुहुन्छ गाईघाटको मुटुमा। यो को ठेकदार हो, को निर्माण व्यवसाय हो? यो बत्ती गुणस्तरहीन सामान बस्यो, कच्चा बनायो, डुप्लिकेट पऱ्यो, कसरी बलेन? यो बत्ती जब कि बल्नु पऱ्यो त्यसरी बल्नु पऱ्यो थियो। तत्काल निर्माण व्यवसायीले दसैँ तिहार अगाडि आज 6 गते तत्काल आजको भोलिको पर्सि यो बत्ती मलाई बन्नु पर्यो। हामीले कालो बत्ती बन्यौँ, कालो बत्ती बनाउन सकेन निर्माण व्यवसायीले, समय लाग्ला, टाइम आफ्नै हो, तर यो बत्ती त बनाउन सकिन्छ नि। किन बत्ती बल्दैन? तत्काल बत्ती बल्नु पर्यो। यो दसैँ तिहार उज्यालो हुनु पर्यो। हामीले भनेको यो बत्ती यस्तो हुने थियो र यसरी बल्नु पर्ने थियो। मैले तत्काल भने निर्माण व्यवसायले तपाईँहरूलाई भने यो बत्ती तत्काल बाल्नु पर्यो। गुणस्तरहीन सामान पस्यो, या के भयो, यो किन बलेन? पल पल हाम्रो खबरदारी रहनेछ। ल हेर्नुहोस्, म अहिले ठ्याक्कै गाईघाटको पिपल चोकदेखि यो सङ्गम टोल यो प्याराडाइज बोर्डिङ जाने ठाउँ नै आइपुगेको छु। हेर्नुहोस् त, दिउँसै रात यो राति अन्धकार छ के। यो 350वटा माल कहाँ गयो? ल यो 350वटा माल बल्नु पर्यो, हुनु पर्यो। हेर्नुहोस् त, यस्तो हुन्छ। को निर्माण व्यवसाय म जान्दिनँ। मलाई के हुनु पर्यो, यो बत्ती आज 6 गते, 7 गते, 8 गते, 10 गतेभित्र बल्नु पर्यो। ल हेर्नुहोस्, गुणस्तरहीन सामान पर्यो, किन बलेन बत्ती? सामान्य एउटा बत्तीको लागि पत्रकारहरूले यसरी रात दिन रिपोर्टिङ गर्नुपर्ने, आँखा देखिँदैन निर्माण व्यवसायी को? ल हेर्नुहोस् त, आफै भन्नु न तपाईँहरू, स्वाभाविक अन्धकार छ। हेर्नुहोस् यो सङ्गम टोल, ओली ब्याङ्कले ठेक्का लिएको यो बाटो दसैँ अगाडि कालोपत्र भएन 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 भएन। यो बत्ती त बल्नु पर्थ्यो नि। यो सामान कच्चा लगाउने को? यहाँ भ्रष्टाचार भयो, कमर्सियल सामान भयो, किन बत्ती बलेन? हामीलाई दायाँ बायाँ कुरा छैन, कालोपत्रे बजार यो दसैँ अगाडि भएन, नहोस्, तर यो बत्ती बल्नु पर्यो। एक एक हिसाब हामी निकाल्छौँ। यो जुन अहिले हामी प्याराडाइज जाने बोर्डिङ प्याराडाइज स्कुल जानेभन्दा भित्र उत्तरतर्फ बाटो जान्छ, हेर्दा यस्तो अन्धकार छ कि एउटा गाईघाट बजारमा हेर्दा लगाएको यो भ्यापर लाइट भनेर सानो बत्ती हुन्छ, यो बत्ती एक महिना नहुँदै बिग्रियो के? आफै भन्नुहोस् त, यही हो त गाईघाट, यही हो नगरपालिका, समृद्ध नगरपालिका बनाउने। निर्माण व्यवसायलाई मेरो ठाडो चुनौती छ, यो बत्ती तत्काल बाल्नु पर्यो। 350 भन्दा बढी यो बत्तीहरू कहाँ गायब भयो, किन बलेन? हेर्नुहोस् त, यस्तो अन्धकार। ल हेर्नुहोस्, के हो यो? यो म प्याराडाइज बोर्डिङ जाने बाटोमा आइपुगेको छु र ओली ब्याङ्कले ठेक्का लगेको यो 67 करोडको आयोजनामा यी ओली ब्याङ्कका निर्माण व्यवसायीले 350 भन्दा बढी यस्ता बत्तीहरू लाउने उसको जिम्मेवारी हो। जुन बत्तीहरू केही समय लगाएका हुन्, केही बलिरहेछन् अहिले पनि, तर अधिकांश यो प्याराडाइज बोर्डिङ जाने हामी उत्तरतिर छौँ। हेर्नुहोस् त, यो गाईघाटको मुटुमा यस्तो अँध्यारो, कालोपत्रे सडक भएन, यसको टाइम लाग्यो होला, आफ्नै यसको प्रावधान होला, प्राविधिक कारण होला, तर यो बत्ती बाल्न सकिन्थेन। ल हेर्नुहोस् त, अलिकति सरम लाग्दैन, लाज लाग्दैन? निर्माण ठेक्का लिएपछि आफ्नै निर्माण कम्पनीको नाम होला, उसको प्रेस्टिजको कुरा होला। ल हेर्नुहोस् त, यो बत्ती बल्नु पर्दैन। हेर्नुहोस्, अहिले म ठ्याक्कै प्रकाश बस्नेतको घर अगाडि आइपुगेको छु। यो ठाउँ यस्तो अँध्यारो छ कि तपाईँ कुरै नगरौँ न,
चोरी अत्याधिक बढी छ।
चोरी भयो। ल हेर्नुहोस् त, यो बत्ती लगाएको एक महिना डेढ महिना भयो, यो कमर्सियल सामान पर्यो, किन बत्ती भयो? यो बत्ती लगाएको, यो नयाँ लाइट लगाएको।
नयाँ लाइट लगाएको 1.5 वर्ष भयो, आजसम्म बलेको छैन, अन्धकार यहाँ। त्यहाँ चोक त्यस्तो छ, यहाँ यस्तो छ।
ल हेर्नुहोस् त,
दसैँ आएको छ, बत्तीको बिल तिरिरहेको छ सर।
मैले निर्माण व्यवसायलाई के भने, आज असोज 6 गते म राति यहाँ 9:30 बजे आएर कराएको छु, यो बत्ती 10 गतेसम्म बत्ती बनेन भने निर्माण व्यवसाय कोहरू हुन्छ? हामीलाई स्पष्टीकरण चाहिन्छ। यो बत्ती तत्काल बन्नु पर्यो। यो अँधेरोमा गाईघाटवासी बस्नुपर्ने, हरेक लाल पूर्जाधारी हरेक घरधुरीले 200 रुपियाँ सडक बत्ती बाले तिरेको छ, त्यो पैसा हामीले उपयोग गरेर पाउनु पर्ने।
नपाउने? यो सडक बत्ती राखे के को लागि? बाल्नुको लागि होइन? खोइ स्ट्रिप लाइट। ल हेर्नुहोस्, तत्काल मैले के भने आज म 6 गते बेलुका कराउँदैछु, यो बत्ती 7 गते, 8 गते, 9 गते, 10 गतेसम्म बल्नु पऱ्यो। What is this? यो गाईघाट हो? कालोपत्रे सडक कहाँ पुग्यो? खोइ सडक बत्ती? मेरो जवाब चाहिन्छ मलाई। आम एउटा स्थानीय नागरिक भएको नाताले, एउटा यो ठाउँको नागरिक भएकोले चिन्ता चासो भन्दा यो बत्ती के हो? मलाई जवाब चाहिन्छ। बत्ती बन्नुपर्छ, यसमा दुई मत छैन। र यो तत्काल यो बत्ती मैले भने, म अहिले 2022 साल असोज महिनाको आज 6 गते बेलुका यहाँ 9:30 बजे आएर कराइरहेको छु। यो बत्ती मलाई 2082 सालको असोज महिनाको 10 गतेसम्म बन्नुपर्छ, अन्यथा के हुन्छ? अँध्यारो हुन्छ। हेरिहाल्नु म गाईघाट बजारको दृश्य अहिले हेर्नुहोस्। म पिपल चोकदेखि करिब 200 मिटर अगाडि आएको छु। यस्तो अन्धकार छ के, लाज लाग्दैन निर्माण व्यवसायलाई? हाम्रो आफ्नो कन्स्ट्रक्सनको इज्जत प्रतिष्ठा छैन, लाज लाग्दैन यसरी सडक बत्तीमा भ्यापर लाइट राखेर अँधेरो बाल्नु? कमर्सियल सामान लगाएको गुणस्तरहीन, किन बत्ती बलेन? हामीलाई जवाफ चाहिन्छ, जवाफ चाहिन्छ, काम पनि चाहिन्छ। मैले भने 6 गते आज भयो, के हो यो? विश्व ब्याङ्कको लगानीमा ऋण अनुदानमा बनेका यो 67 करोडको आयोजनामा सडक त कालोपत्रे भएन भएन भएन, तर सडक बत्ती बल्नुपर्छ, यसमा दुई मत छैन। तपाईँहरूलाई मैले भनेको थिएँ 350वटा माल गायब भयो भनेको यही हो। हेर्नुहोस्, यो माल कहाँ गयो? 350वटा गायब भयो भनेको यो सडक बत्ती बलेन, यो ठाउँ अँध्यारो भयो, चोरी निकासी भयो, खतरा भयो, विभिन्न समस्या भयो। हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो उज्यालो। तपाईँ यी कुराहरू, यी आवाजहरू, यी दृश्यहरू संसारले हेरिरहेछन्। निर्माण कम्पनी को किन बत्ती बलेन? हामी एक एक देखाउनेछौँ। यो आवाज होइन कि यो आक्रोश हो। किन यो बत्ती बलाउन सकिँदैन? निर्माण कम्पनी आफ्नो कन्स्ट्रक्सनको, आफ्नो निर्माण होइन को इज्जत होला, प्रतिष्ठा होला। खोइ यहाँको बत्ती? तत्काल मलाई मैले भने, मैले अहिले कुरा गरिरहेको छु, मैले कुरा गरिरहेको छु, तत्काल आज 6 गते 10 गतेभित्रमा यो बत्ती बन्नु पर्यो। भोलि बनाउन सुरु गरौँ। सामान पुग्दैन भने कहाँ के हुन्छ गर्नु पर्यो, तर यो कमर्सियल सामान भएर यो अँध्यारो हुनु भएन। मैले पिपल चोकदेखि उत्तरतर्फ आइरहेको छु र यहाँहरूलाई मैले यो ठाउँको दृश्य ठ्याक्कै के हो भनेर देखाउँछु। एउटा सामान्य रूपमा सडक बत्ती नबलेर एउटा नागरिकको घरमा बलेको बत्तीले सडक देखिनु पर्ने? आम जनजनको प्रश्न परेछ। खोइ बत्ती? यो पोल, हरेक पोलमा 350 भन्दा बढी यो स्ट्रिप लाइट राख्ने जिम्मेवारी यो निर्माण कम्पनीको। यहाँ पनि राखिएको छ, खोइ बलेको? यहाँ पनि राखेको छ, खोइ बलेको? म इनार चोक नजिक आइपुगेको छु र यो आवाज आम नागरिकको, जनताको भएको हुनाले पनि यो देशलाई, यो समाजलाई, यो तिरुगालाई, यो गाईघाटलाई माया गर्ने नागरिकको नाताले यो बत्ती बल्नुपर्छ। दसैँभन्दा अगाडि यी सङ्गम टोलवासी, यी शिवालय टोलवासीले यो बत्ती बालेर झलमल्ल उज्यालो हुनु हेर्नु पाउनुपर्छ। हाम्रो कुरा यति राखियो। अहिले म ठ्याक्कै इनार चोक नजिक आइपुगेको छु र यहाँको जस्ताको तस्तै सडकको अवस्था देखाएको छु। हेर्नुहोस्, यो खालको अवस्था हुँदा पनि यो निर्माण कम्पनीहरू किन यसरी चुप लागेर बसेछन्? हाम्रो प्रश्न छ। र निर्माण कम्पनीसँग पनि हामी कुरा गर्नेछौँ, यो के भइरहेछ? वर्ल्ड ब्याङ्कले लिएको ठेक्का लिएको यो 67 करोडको आयोजनामा 14 किलोमिटर 600 मिटरमा 350वटा सडक बत्ती हराइरहँदाखेरि निर्माण व्यवसायी कहाँ गयो? हाम्रो प्रश्न छ। यो बत्ती बल्नुपर्छ। आज 6 गते, 10 गतेभित्रमा यो बत्ती बल्छ र नागरिकले सेवा पाउनुहुन्छ। दुई मात्र होइन। ए होइन, तपाईँलाई बोलाएको होइन, हामी रिपोर्टिङ गरिरहेको थियौँ कि। ओके, ल यो बत्ती बल्नुपर्छ। हामीले यही यहाँलाई प्रश्न राख्यौँ र यो कुरा राखेर हामी यहाँहरूलाई यो कुरा राखेर हामी भनाउँछौँ यो सेवा हजुर, यो सडक बत्ती नबलेको रिपोर्टिङ गर्न हामी आइपुगेका छौँ कि यो बत्ती नबलेपछि यहाँ नागरिकलाई असुरक्षित भएको छ र यो बत्ती हामीले भन्यौँ 10 गतेभित्र बालिदिनु भनेर हामीले निर्माण कम्पनीलाई जिम्मा लगाएको छौँ, अनुरोध गरेका छौँ।
ओहो,
ल हेर्नुहोस् त, एउटा सुन्दर सहर, एउटा गाईघाट बजार, एउटा सङ्गम टोलवासीहरू यसरी बस्नुपर्ने?
यी हरेक नागरिकले, यी हरेक लाल पूर्जाधारीले, यी हरेक घडेरीवाला र यी घरवालाले सडक बत्ती बाले बापतको, बले बापतको 200 रुपियाँ पैसा निस्वार्थ भएर बिना कारण दिन्न नभन्न पनि पाइँदैन, गएर नगरपालिका काट्छ र यसरी अँधेरोमा बस्नुपर्ने। यो सडक बत्ती किन डुप्लिकेट लगाएको, किन बलेन? हामीलाई तत्काल जवाब चाहिन्छ। अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको पिपल चोकदेखि यो सङ्गम टोलमा छौँ र यो प्रश्नको जवाब हामी सवाल खोज्नेछौँ। दर्शक, अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रिभुवन नगरपालिका वडा नम्बर 11 को यो अँध्यारो एउटा सहरमा, अँध्यारो एउटा सहरको रिपोर्टिङ यो रातिको समय लिएको छु, किनभने रातिको अवस्थालाई राति नै खिच्नुपर्छ। यहाँ कस्तो छ अवस्था भन्ने कुरा दिउँसो आएर खिच्न सकिँदैन। त्यसो भए यो समस्याको समाधान गरेर यहाँहरूलाई मैले निर्माण कम्पनीलाई हार्दिक अपिल गरेँ, यो तत्काल यो बत्तीको समस्या समाधान हुनुपर्छ। यति प्रश्न यहाँ मैले यहाँहरूलाई यति जिज्ञासा प्रश्न राखेपछि म फेरि पिपल चोकतिर फर्किएको छु। पिपल चोकको पनि आफ्नै कुरा छ। लाग्नुभयो? ल ठिक छ। अब हामी यो गाइड बजारको पिपल चोक नजिक आइदिन्छु। ल, यो बत्ती बलेन भने जुन निर्माण भएको छ उहाँले पनि दसैँ तिहारमा आफ्नो घरमा बत्ती काटेर अँध्यारोमा बस्नुपर्छ, अनि मात्रै सबैलाई न्याय हुनेवाला छ। होइन भने आफ्नो घर चाहिँ झिलिमिली बालेर यो बजारलाई, यो टोललाई, यो बस्तीलाई, यो सहरलाई चाहिँ अँध्यारोमा पार्न न्यायोचित हुनेवाला छैन। र हामीले भन्यौँ तत्काल यो बत्ती बाल्नु पर्यो। 2082 सालको 10 गते, असोजको 10 गते भित्रमा चाहिँ हामीलाई बल्नु पर्यो, अन्यथा हामीले अरू कुरा केही राखेनौँ। किनभने हामीले भन्यौँ यहाँ बिजुली पोल ल्याएर बत्ती राख्थ्यो भन्यौँ, हामीले भन्यौँ भएका बत्तीका भएका लाइटहरू यो गुणस्तरहीन सामान पर्यो, यो बत्ती बल्नु पर्यो। हामीले त्यति भनेको छौँ। हामीले यति कुरा यहाँलाई अवगत गरायौँ। यो निर्माण कम्पनीले आफ्नो कम्पनीको यो नाम होला, आफ्नो कम्पनीको होइन प्रेस्टिज होला, यसरी लगाएको बत्ती नबल्दा अप्ठ्यारो लाग्दैन? ल हेर्नुहोस्, अहिले हामी ठ्याक्कै यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो पिपल चोकदेखि उत्तरपट्टि रहेको बस्तीहरू खिचेर आउँदैछौँ र यो बत्तीको समस्याको समाधान हामीलाई 4 दिनभित्र तत्काल हुनु पर्यो, अन्यथा हामीले अन्य कुरा गर्न जानेनौँ। किन भन्दाखेरि हामीलाई अरू चाहिएन। यो बत्तीहरू यसरी बल्नु पर्यो कि यो बत्तीहरू तपाईँहरूले देख्नुहुन्छ, यस्तो यो बत्तीहरू बल्दैन। ल हेर्नुहोस्, यो बत्तीहरू यसरी बल्नु पर्यो, यो बत्तीहरू यसरी अँध्यारो हुन्छ, यस्तो बल्नु पर्यो। हेर्नुहोस्, यो अँध्यारो गाईघाट, यो अँध्यारो सहर, यो अँध्यारो गाईघाट बस्ती, अँध्यारो सहर उज्यालो भएको हामी देखाउँछौँ। गुणस्तरहीन सामान, कच्चा सामान लगाएको कारणले यो बत्तीहरू बलेन भने हाम्रो ठम्ब्याइ छ। यो बत्ती हामीलाई अब बल्नुपर्छ। भएका बत्ती बल्दैनन्, गुणस्तरीय सामान। हेर्नुहोस्, हामीले यो प्रश्नको जवाब चाहिन्छ। हामीले जे भनिरहेको छौँ यो बत्तीहरू यसरी बल्नुपर्ने थियो, तर बलेन, बलेन। हामीले यति भनेका हौँ। यो जुन लगाइएका बत्तीहरू 350वटा माल गायब भनेको कुरा हामीले यही हो, यो गायब भयो, बलेन, यसरी बल्नुपर्ने थियो। ल हेर्नुहोस्, यो बत्तीहरू बल्नु पर्यो। मलाई अबको 4 दिनभित्रमा यो बत्ती बल्नु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बत्ती बलेन। हामीले भन्यौँ यो बत्ती बल्नु पर्यो। ल हेर्नुहोस्, 350वटा माल गायब भनेको यही गायब हो। यो बत्ती हामीलाई बल्नु पर्यो। 350वटा। यो विकराल गाईघाट बजारको हामी यो पिपल चोकदेखि उत्तरतर्फको यो बत्ती हामीलाई बल्नु पर्यो। हेर्नुहोस्, अन्धकार। हेर्नुहोस्, यो बत्ती बल्नु पर्यो। हामी अहिले पिपल चोक नजिक आइपुगेका छौँ।
यो पिपल चोक क्षेत्र आइपुगेको छ र यो ठाउँमा भइरहेका गलत काम, यो ठाउँमा भइरहेका कमजोरीहरू त हामीले दृश्यबाट कैद गरिरहेका छौँ कि गाईघाट बजारको यति छिटो क्षेत्र, यति नजिकको बजार, यति बजारको यो सहरमा पनि यसरी अँधेरो बत्ती भइरहेको हेर्दाखेरि सम्बन्धित निकाय निर्माण व्यवसायीले यसलाई चासो नलिएको पाएपछि हामीले यो प्रश्न उठायौँ। दर्श पिपल चोकमा